सम्पूर्ण फेसबुकमा रहनुहुने साथीहरूलाई नमस्कार व्यक्त गर्न चाहन्छु। साथीहरू, आज म तपाईहरूको माझमा एउटा सानो कथा लिएर उपस्थित भएको छु। त्यो कथा सुनिदिनु हुन म चाहिँ अनुरोध पनि गर्न चाहे। एउटा जङ्गलमा हात्ती, बाघ, भालु, ठुल्ठुला जनावरले चाहिँ मजाक मजाकमा त्यो जङ्गलमा आगो लाग्यो। आगो लागिसकेपछि त्यो जङ्गलमा हाहाकार मचियो। त्यो हाहाकार मचिसकेपछि त्यो जङ्गलमा धेरै तपाईँका जानवरहरू, जीवजन्तुहरू तपाईँको जले, कति चाहिँ भागे, कति अपाङ्ग भए, कति घाइते भए, होइन। अनि जो बचेका जानवरहरू चाहिँ साइडमा आएर त्यो आगोको चाहिँ आगो बलेको जलेको हेर्न थाले। त्यसमा बाघ भालु तिनीहरू पनि सबै त्यो तमासा हेर्दै थिए। एउटा सानो चरो थियो, त्यो चरोले चाहिँ उडेर गएर पानीको चाहिँ एउटा बुन्द चाहिँ आफ्नो थुतुनोमा ल्याएर आएर उसले चाहिँ त्यो आगोमा हालेर आगो हाल्दै थियो, पानी बुताउने कोसिस गर्दै थियो। फेरि जान्छ, फेरि आफ्नो चाहिँ चोचमा चाहिँ पानी ल्याएर आउँछ, त्यसमा हाल्छ। गर्दा गर्दा लगभग 1 घन्टासम्म त्यसले लगातार तपाईँको पानी ल्याउँदै त्यो आगोमा हाल्दै गरेको त्यहाँ हात्तीहरू सबले त्यहाँ देखे। देखिसकेपछि हात्तीहरूले तिनीहरू देखेर हाँसे, त्यसलाई मजाक उडायो भने, हट, के हो यो पारा, यत्रो भीषण आग लागेको छ, यो आग लागीमा एउटा सानो चराले तिमीले यति एउटा तपाईँको चोचमा ल्याएको पानीले आगो बुझ्छ भनेर त्यहाँका सबै हात्ती, बाघ, भालु इत्यादि जनावरहरू हाँस्न लागे, त्यसको मजाक उडाउन थाले। चराले के जवाब दियो भने, साथीहरू, यो जङ्गलमा बस्ने जति पनि जङ्गलका बासिन्दाहरू हुनुहुन्छ, यो हाम्रो समाज छ, यो समाजको मान्छेलाई चाहिँ के बुझ्न जरुरी छ भने, म चाहिँ यो आगो लगाउनेमा परेन, म यो आगो लगाउनेमा परिन, म यो आगो बुताउनेमा परेँ भन्ने मैले मेसेज दिन चाहन्छु भनेर त्यो सानो चराले जवाब दिँदाखेरि ती बाघ, भालु, हात्ती त्यो सबै चुप्प लागे। किनभने कि उसले चाहिँ कोसिस गर्यो, त्यो भलै त्यो आगो बुताउन नसके पनि उसले आफ्नो धर्म चाहिँ पालन गर्यो। आफ्नो त्यहाँ आफ्नो जङ्गली समुदायको लागि उसले चाहिँ जङ्गलका जानवरहरूको लाई चाहिँ जुन प्रकारको पीडा भयो, आगो लागि भयो, त्यो आग लागि म लगाउने म होइन, म बुताउनेमा हुँ भन्ने प्रमाण गर्यो। मैले भन्न खोजेको के हो भने अहिले हाम्रो देश नेपालमा पनि त्यस्तै आगलागी भएको छ। त्यो आगलागी भनेको राजनीतिको आगलागी हो। यो राजनीतिको आगलागीमा अहिले नेपालभरि चाहिँ तपाईँको राजनीतिको चाहिँ हाहाकार मचिएको छ। यो हाहाकारमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सोच सम्झेर तपाईँको आफ्नो अमूल्य भोट दिनुपर्ने आवश्यक छ। यदि कुनै गलत व्यक्तिको हातमा देश गयो भने, गलत सत्ताको हातमा देश गयो भने देश चाहिँ दुर्घटनातिर जान्छ। त्यसैले गर्दा हामीहरूले बरु यथास्थितिवादीहरूकै हातमा देश गए पनि हाम्रो देश बच्छ, नत्र हाम्रो देशलाई चाहिँ समस्या हुन्छ, हाम्रो देश चाहिँ नरहन पनि सक्छ भन्ने जस्तो विषयवस्तु पनि अगाडि पनि आइरहेको छ। त्यसैले सचेत हुन जरुरी छ र हामीहरूले यी अहिले जो नामहरू आइरहेका छन्, 12 बरा फाउन्डेसनका भिजिलान्तेहरू र युक्रेनको जेलेन्स्की जस्ता मानिसहरूको हातमा देश गयो भने हाम्रो देश दोस्रो युक्रेन बन्नेछ। त्यसैले गर्दा अहिले हामीले नेपालमा भोट कसलाई दिने भन्ने विषयमा अहिले चाहिँ 1 प्रचण्ड, 2 हर्क साम्पाङ, नेपाल कम्युनिस्ट पार्टी र तपाईँको श्रम संस्कृति पार्टी, यी दुईटाको भिजन बाहेक तेस्रो नेपालमा विकल्प देखिएको छैन। त्यसैले गर्दा मेरो सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग अनुरोध हो, सकेसम्म आफूले सम्झेर बुझेर होइन, आँखा बन्द गरेर कसैलाई पनि भोट नदिनुहोला। सबैको इतिहास जानेर बुझेर भोट दिनुहोला भन्ने म चाहिँ अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। केही भनाइमा केही त्रुटि भएको छ भने सम्पूर्ण साथीहरूसँग म माफी पनि माग्दै छुट्टिन्छु। हस् त, नमस्कार व्यक्त गर्न चाहन्छु।